अग्रज वरिष्ठ निर्देशक भर्खर कलाकार समूहमा उपाध्यक्षमा पनि उहाँ हुनुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई। मोहन निरौलाज्यूलाई म अगाडि आएर आसन ग्रहण गर्नु हार्दिक अनुरोध गर्छु। विशिष्ट अतिथिमा हुनुहुन्छ चलचित्र पत्रकार, सबैका अग्रज शान्तिप्रिय चलचित्र पत्रकार तथा गीतकार पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो निर्देशक समाजको सुचित्रा श्रेष्ठजीलाई पनि मैले यतै कतै देखिरहेको थिएँ, उहाँ सायद निस्किसक्नुभयो जस्तो लाग्यो मलाई।
अब यस्तो बायोपिक फिल्म त तपाईँको धेरै बनिन्छ, धेरै ठाउँमा बनिन्छ, होलिउडमा पनि बनिन्छ, बलिउडमा पनि बनिन्छ। तपाईँले भर्खरै एउटा बलिउडको फिल्म हेर्नु होला, सुपर 30 भनेर ऋतिक रोशनको फिल्म आएको थियो। सिम्पल एउटा आनन्द कुमारको, बिहारको एउटा आनन्द कुमारले 30वटा नानीहरूलाई खोजेर निकालेर आइआइटी क्र्याक गराएको थियो र त्यसलाई सुपर 30 भनेर जान्छ। उसले गरेको जुन के अरे इन्सपाइरेसन जो उसले गरेको चिजलाई एउटा मुभी बनाएर करोड एन्ड करोड रुपियाँ इन्भेस्ट गरेर गरिरहेको छन्। लाइक त्यस्तै कतिवटा मुभी बनेको छ। होलिउडमा जानुहोस्, हेलेन किलरको म्याजिक भनेर 1969मा ओस्कर एवार्ड मुभी पाइरहेको थियो। त्यो फिल्मलाई कतिले एडाप्ट गरे। युरोपमा अर्को एउटा फिल्म छ 72मा my left foot भनेर, सबै झमकसित पुरै मिल्ने कहानी हो, कथा मिल्छ उनीहरूको। ऊ पनि my left foot उसले पनि लेफ्टले लेख्थे, झमकले लेफ्टले लेख्थे, तर सबै मिल्छ। मैले फिल्म बनाउनुभन्दा पहिले मैले एउटै फिल्म मात्रै हेरेको थिएँ, my left foot. किनभने कस्तो हुँदो रहेछ फिल्म यो, किन यो च्यालेन्जिङ मुभी थियो। झमकजीको फिल्म बनाउनु भनेको बहुत च्यालेन्ज थियो, किनभने सिम्पल अब कतिले मलाई फिल्म बनाउँदाखेरि भन्थ्यो कि विनोदजी तपाईँले आर्टिस्ट खोज्नु भएको छ भने भन्नुहोस्, यहाँनिर दुईजना ह्यान्डिक्याप के अरे त्यस्तो खालको नानी छ, तपाईँको फिल्ममा चल्छ कि भने। मैले चल्दैन सर, मेरो फिल्ममा झमकको रोल गर्ने स्वतः राम्रो मान्छे, हामी जस्तो राम्रो मान्छेले एक्टिङ गर्ने हो, ह्यान्डिक्याप नानीले एक्टिङ गर्ने होइन। किन ह्यान्डिक्यापमा पनि धेरै अन्तर हुन्छ। झमकको उसको उहाँको रोग हो सिपी, सेरेब्रल पाल्सी 80 हो, लाइक हेलेन किलर जस्तो सिपी हो उहाँ पनि, र त्यो मिल्दै मिल्दैन अरूसित भन्दाखेरि यो धेरै च्यालेन्ज पनि भयो मेरो लागि। किन मलाई सबैभन्दा ठुलो कुरो आर्टिस्ट खोज्नुमा लाग्यो, किन सानोको रोल गर्नेलाई जो बच्चाको रोल छ, झमकको जीवनमा तपाईँको जन्मेदेखि लिएर 10-12 वर्षसम्म चाहिँ धेरै नै सङ्घर्ष गरेको छ, धेरै नै स्ट्रगल गरेको छ उहाँले। कसो स्ट्रगल भन्दाखेरि घरको फ्यामिलीले सपोर्ट नगर्ने, फ्यामिलीले त वास्तवमै सपोर्टै गरेको छैन, केही सपोर्ट नगर्दाखेरि उसले आफ्नो बहिनीले मिनाले पढ्नु, जब मिना 6 वर्षको हुँदाखेरि झमक 7 वर्षको थियो, दुईजनाको 2 सालको ग्याप छ, 6, 5 र 7 को थियो। जब मिनाले पढ्नु थाले, क ख ग लेख्न थाले, त्यहाँदेखि झमकले पनि त्यो बहिनीको हेरेर पढ्नु सिकेको, सिकेर सिकेर उसले अब तपाईँहरूले प्रायः किताब पढ्नुभएको छ थाहा छ। तर यो चिजलाई मैले पोर्ट्रेट गर्नुको लागि फिल्ममा ल्याउनुको लागि त आर्टिस्ट पनि चाहियो, त्यो चिज चाहियो नि हामीलाई। मैले भर्खरै अस्ति नै एउटा स्कुलमा च्यारिटी गर्नु जाँदाखेरि त्यो नानीहरूले पढेको रहेछन्, एउटा नानीले त्यो मोजा लगाएको सिन थियो, अरे झमकको मोजाको सिन त छैन त यहाँ भनेर त्यहाँ नानीहरू कुरा गरेको मैले सुनेँ। त्यति साह्रो मान्छेलाई, नानीहरूलाई पनि याद छ भनेपछि सबैलाई याद छ कि त्यो किताबमा के छ र फिल्ममा के छ। मैले त न्याय दिनु पऱ्यो कसलाई, किताबमा न्याय दिनु पऱ्यो नि। लेखेको त किताबमा सबै चिज चाहिँ त्यही त उतार्ने, मैले कुनै सोचेर कल्पना गरेर कुनै नयाँ चिज त मैले थप्नु पनि सक्दिनँ, काट्नु पनि सक्दिनँ। अघि मैले भने नि बच्चाले मोजा लगाएको चिज त्यो बच्चालाई थाहा छ भनेपछि त्यो किताबमा छ भने उसलाई थाहा रहेछ नि त। त्यसै गरेर यो एउटा च्यालेन्ज गरेको, यो स्वयं मेरो मात्रै च्यालेन्ज छ, यसमा खेल्ने सबै आर्टिस्टले च्यालेन्ज गरे, सबैले धेरै खुसी पनि छन् यसमा, कति सबैको आफ्नो आफ्नो उद्देश्य छ। सुरुमा म जब काठमाडौँ आउँदा म सानो हुन्छु, मैले यो फिल्म बनाउनुलाई सोच्दाखेरि मैले सबभन्दा पहिले शिव सरसित मेरो कन्ट्याक्ट भयो। सरलाई मैले भने म एउटा फिल्म बनाउँदैछु, म त्यो 16 mm मा खिच्छु भने। सरले मलाई सबै काठमाडौँबाट घुमाउनु भयो, सबै चिज देखाउनु भयो। तर मैले सरलाई यो भनिनँ कि म के फिल्म बनाउँदैछु। सरले पनि मलाई यो सोध्नु भएन कि तपाईँले के फिल्म बनाउनु हुँदैछ भनेर। जब म एयरपोर्ट जाँदाखेरि बाटोमा पुस्तक, एउटा किताब पुस्तक उसमा रोकेर जीवन काँडा कि फूल किताबबाट किनेर सरलाई दिएर यही हो फिल्म, यही पढ्नुहोस्, यही हो फिल्म, यहाँदेखि बाहिर पनि जाइँदैन, हामी कहीँ गयौँ भने यो किताब हो, यही किताबमा जे छ यही हो फिल्म भन्दाखेरि सर छक्क पर्नुभयो। पछि पढेर उहाँले पनि मलाई भन्नुभयो एकदम राम्रो छ भनेर। त्यसै आर्टिस्ट खोज्दाखेरि पनि आर्टिस्ट पनि हामीले अब सबै मिल्ने क्यारेक्टर खोज्यौँ। जस्तो उमाजीले अघि भन्नुभयो, उमाजीले फिल्ममा इन्ट्रेस्ट भएपछि उहाँले फिल्म मेरो त्यति बेला पनि सुटिङको बेलामा पनि धेरै सर्यो, कहिले भैँचालोले सर्यो, नाकाबन्दीले सर्यो। अनि त्यति बेला उहाँले उहाँको आफ्नो पर्सनल चिजहरूले उहाँलाई रोक्दाखेरि पनि उहाँ त्यो फिल्ममा खेल्नु पाए हुन्थ्यो भनेर उहाँले कति उ गर्नुभयो र उहाँलाई पर्खेर पनि हामीले लिएर आयौँ, फिल्ममा खेलाएको छ।
जस्तो यहाँनिर अहिले रित खड्का बनेका छन्, उहाँहरूलाई ड्रेस डिजाइनको लागि मैले भने भन्दाखेरि भने मलाई त झमक हेर्नुपर्छ, उहाँको बुबा हेर्नुपर्छ, मुमा हेर्नुपर्छ, कस्तो लाउँथे कस्तो खान्थे त्यो नहेरिकन म कसरी ड्रेस डिजाइन गर्ने, हामी कसरी ड्रेस डिजाइन गर्ने भन्दाखेरि उहाँहरूलाई धनकुटा लिएर गएर देखाएर ल्याएर ड्रेस डिजाइन गर्ने हामीले। अब त्यो नानी जुन तपाईँले अघि देख्नुभयो सानो अवस्था थापा भनेर गाडी धुरामा बसिनुभयो दार्जिलिङको, ऊ अहिले सुपर डान्स 3 सोनी टिभीमा 8 नम्बर पुगेर निस्केको नानी। उसलाई डान्स सिकाउँदाखेरि उसको टिचरले हात चाहिँ पछि बाँधेर सिकाएको। अलिक म भावुक भयो किनभने यसमा एक किसिमको मेरो सङ्घर्ष होइन, यो सबैको सङ्घर्ष, आफ्नो आफ्नो सङ्घर्ष यहाँ छ। र यो फिल्म मान्छेलाई कति अब अहिले तपाईँको फिल्म आउँदाखेरि कमर्सियल भ्यालुमा आउँछ, कमर्सियल फेस भ्यालुमा आउँछ। म डिस्ट्रिब्युटरकोमा जाँदाखेरि पनि तपाईँको को आर्टिस्ट हो, कसले खेलेको छ भन्छ, मेरोमा त कोही पनि आर्टिस्ट छैन, मेरोमा त झमक घिमिरे मात्रै छ भन्दा कतिले डिस्ट्रिब्युसन गर्नु नचाहने मान्छे पनि भेटाएँ मैले, तपाईँको फिल्म चल्दैन भने। चलो मैले चलोस् नचलोस् कुरा अर्को, जब सुनिल मानन्दरसित भेटेपछि उहाँले तपाईँको फिल्म म देखाउँछु भन्दाखेरि त्यहाँदेखि हाम्रो प्रोसेस भयो। र यो बायोपिक फिल्म एकजना हामी इन्सपिरेसन एकजना मान्छेको माथि हामीले बनाएको छ, त्यस्ता त नेपालमा त कति छन् कति छन्, उहाँहरूको सबैको माथि बनाउन सकिन्छ, तर कसैले पनि त्यो देखेकै छैन कि उसको जीवनीमा पनि फिल्म बनिन्छ। उसले गरेको इन्सपिरेसन, उसले गरेको योगदान, कन्ट्रिब्युसन त कसैले देखेकै छैन नि, नराम्रो कन्ट्रिब्युसन मात्रै देखेको छ यहाँनिर होइन। विदेश गएपछि कसैको श्रीमतीलाई अर्काले लगेको मात्रै देखेको हुन्छ, तर राम्रो काम गरेर कसले के गरेको छ त्यो सङ्घर्ष, त्यो स्ट्रगल यहाँ कतिजना नेपालमा छन्। म अझै मैले चाहनु भने अझै दुई तिनजनाको नाममा माथि फिल्म बनाउन सकिन्छ, किन त्यतिजना मैले यति फिल्म बनाउन्जेलमा मैले भेटिसकेको छु। र यो एउटा प्योरली एउटा बायोपिक, एउटा इन्सपिरेसन मुभी हो, यो कमर्सियल मुभी होइन, होइन। यसलाई हामी सबैले लागेर सबैको हो यो फिल्म। यो जब पर्दामा आइसकेपछि विनोद विष्टको फिल्म होइन, यो इन्टायर यो सबै प्रत्येक नेपालको नेपालीको फिल्म हो। यो सबैले हामीले एकचोटि हेर्ने। यो फिल्म यस्तो हो कि तपाईँ हजुरआमा, हजुरबा, बाउ, आमा, छोरा छोरी, नाति नातिना बसेर फिल्म हेर्न सक्नुहुन्छ, त्यति मजा हुन्छ। कतिपय फिल्म बाउ आमा नाति नातिना सबै बसेर हेर्न सकिँदैन, किन मुख लुकाउनुपर्छ, यस्तो लुकेर हेर्छन् नानीहरूले, त्यस्तो सिन्सहरू हुन्छन्, त्यति अप्ठ्यारो छ। यहाँ अप्ठ्यारो मान्नु पर्दैन, यो एकदमै प्योरली इन्सपायर हुन्छ यो फिल्मबाट, किनभने हिजो आज हामीले यति फेसिलिटी दिएको हुन्छ नानीहरूलाई पढ्नु, स्कुलको सबै दिएको छ र पनि नानी पढ्दैन, जसले चाहिँ केही नपढेर स्कुलै नदेखेर आज ऊ डक्टर झमक कुमारी घिमिरे भइसकेको छ भनेपछि पढ्नु कति आवश्यक छ र नानीहरूलाई यो एउटा प्रेरणादायी हुन्छ भन्ने मलाई पुरा विश्वास छ।
जीवन काँडा कि फुलको म कुरा के गर्न चाहन्छु भने सबैभन्दा पहिलो म हाम्रो विनोदजीलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने म सिक्किममा थिएँ र पनि उहाँले एउटा क्यारेक्टर उमाको चाहियो, एउटा आमाको रोलमा तपाईँको फेस है, तपाईँको अभिनय। हेलो हेलो, ल यतिकै म बोल्छु पछि टच गरेर है। यस चलचित्रको कुरा गर्छु म सर्टकटमा, किनभने धेरै कुरा बोल्न यहाँ अलिक डिस्टर्ब हुँदैछ। यो मुभीमा चाहिँ एउटा क्यारेक्टर मेरो जुन आमाको जीवन काँडा कि फुल भनौँ न, हाम्रो दिदीको क्यारेक्टर जीवन के अरे दिदीको क्यारेक्टरको एउटा नानीको भूमिकामा मैले आमाको भूमिका गरेको छु है। त्यो चलचित्र गर्न एकदमै गाह्रो भएको थियो मलाई चाहिँ, किनभने एउटा सोसाइटीमा घटेको जुन चाहिँ घटना थियो, एउटा आइमीले बोकेको भनौँ न, गाउँतिर एउटा बच्चा एउटा हालत यस्तो सिचुएसनमा हुँदा त्यो बच्चाले कति खायो कति खाएन र समाजको अगाडि कसरी त्यो आइमीले हिँड्नुपर्ने डुल्ने पर्ने, मान्छेको अगाडि कति गाली खानुपर्ने, त्यो चिज त्यो आमाले भोगेको हुन्छ यो चलचित्रमा। र त्यो छोरीलाई त्यो आमाले कहिले पनि चाहँदैन कि त्यो एउटा बच्चालाई चाहिँ माया नगरौँ, चाहे त्यो बच्चा हात खुट्टा लाग्ने होस् नहोस् या त्यो बच्चा बोल्ने होस्, आमालाई त्यति नै माया हुन्छ आफ्नो सन्तानप्रति है। र यो चलचित्रमा चाहिँ एउटा बच्चा यति अब यो जीवन काँडा कि फुलमा हामीले देखाएको छौँ, झमकजीको जुन चाहिँ क्यारेक्टर छ बच्चाको, 1 महिनाकोदेखिको लिएर 7 वर्षकोदेखिको लिएर जस्तै नायिका हुनुहुन्छ उहाँलाई हामीले देखाएको छौँ। बच्चाले एकदमै राम्रो अभिनय गरेको छ। चलचित्रमा हामी सबैले एकदमै राम्रो अभिनय गर्ने कोसिस पनि गरेको छु। मैले आफ्नो पार्टमा एउटा आमाको भूमिका राम्रोसित निभाएको छु। जुन प्रकारले आमाले त्यो चिजहरू भोगेका छन् यति वर्षभित्र, त्यो चिजलाई यो कथामा देखाउने मात्रै गरेका छौँ। र आमाले भोगेको कुरा हाम्रो नेपाली आमाहरूले बुझिदिनुहुन्छ होला, नेपाली दाजुभाइले बुझिदिनुहुन्छ होला भनेर यो चलचित्रलाई हेरिदिनुहोस् भन्ने म एकचोटि अनुरोध गर्दछु। धन्यवाद।
त्यसै गरी हाम्रो सम्पूर्ण पत्रकारज्यूहरू, मेरो आवाज अलिकति सानो छ, सबैजनाले मिलाएर बुझिदिनु होला होइन।
चलचित्र जीवन काँडा कि फूल आफैमा पनि अलिकति विशिष्ट चलचित्र हो। यसलाई हामीले कमर्सियल भन्न त मिल्दैन। सबैजनाले यहाँ जति पनि उपस्थित हुनुहुन्छ यहाँहरू सबैजनाले जीवन काँडा कि फुलको बारेमा थाहा पाइसक्नु भएको छ। जहाँसम्म लाग्छ सबैजनाले किताब पनि पढिसक्नु भएको छ। यो चलचित्रको एउटा सानो हिस्सा म पनि हो। मैले यो चलचित्रमा एज अ कलाकार भएर काम गर्न पाउँदाखेरि म आफू पनि एकदमै खुसी भएको छु। विनोद सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको लागि चाहिँ उहाँले मलाई पनि एउटा क्यापेबल सम्झिनु भयो चलचित्रको लागि।
भयो तपाईँहरूको?
आउने भएर होला।